नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले धेरै दिनसम्म राखेर खानु मिल्ने काँचो आँपको खट्टी मिठी अचारको रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। अब सुरुमा त हामीलाई काँचो आँप नै चाहिन्छ। मैले चाहिँ पखालीवरी 1 केजी आँप लिएको छु काँचो। हजुरहरूले आफ्नो आवश्यकता अनुसार लिनुहोला। सक्खर लिएको छु मैले आधी केजी, मसिनो काटेर लिएको। मसलाहरू मैले सबै रेडी बनाइसकेको छु। अब हामीले आँप काट्नुपर्छ। अब सुरुमा चाहिँ हामीले भेट्नो काट्नुपर्छ। अब चाहिँ तास्नुपर्छ हामीले। आलु तास्नेले तास्दा पनि हुन्छ, छुरीले तास्दा पनि हुन्छ। आफूलाई केले सजिलो लाग्छ त्यसैले तास्नुहोला। हामीले सबै बाहिरको बोक्रा चाहिँ यसरी तास्नुपर्छ। अब पहिला सुरुमा 2 पिस बनाउँछु। अब कोया पनि निकाल्नुपर्छ। अब फेरि 2 पिस बनाएर मैले मसिनो लामो लामो पिस बनाएर काट्दैछु। अब हजुरहरूलाई कस्तो सेप मनपर्छ त्यो अनुसार काट्नुहोला। कोया पसेको भन्दा चाहिँ कोया नपसेकै सजिलो हुन्छ काट्नको लागि पनि, अचार बनाउनुलाई पनि खट्टी मिठी। ल हेर्नुहोस् त, यत्तिको बनाएर काट्दाखेरि चाहिँ हाम्रो अचार बनाउनु तयारी हुन्छ। मैले थालमा राख्दैछु। मैले सबै काटेर पनि सकेँ आँपलाई। अब मैले ग्यास बालेर कराही बसाइसकेँ। अब कराहीमा चाहिँ मैले तेल लगाउँदैछु, तोरीको तेल 2 चम्चा जति। अब तेल तातिसक्यो। मेथी दाना आधी चम्चा, जिरा आधी चम्चा, सोप 1 चम्चा, ज्वानो आधी चम्चा, कालो जिरा आधी चम्चा, सर्स्यौँ आधी चम्चा, सुकेको खोर्सानी 3वटा मसिनो भाँचेर राखेको छु। अब एकछिन फ्राई गर्नुपर्छ मसलालाई। एकदम सजिलो छ अचार बनाउनको लागि, खाँदा पनि मिठो हुन्छ। अब काटेको आँप राख्नुपर्छ हामीले। बेसार आधी चम्चा। अब मजाले चलाउनुपर्छ हामीले चाहिँ सबैतिर मसला बेसार लाग्ने गरेर। अब अहिले गर्मी मौसममा चाहिँ काँचो आँप चाहिँ प्रशस्त मात्रामा निस्केको छ। नुन स्वादअनुसार। अब मजाले चलाउनुपर्छ नुन राखेर पनि। मैले चाहिँ 1 चम्चा राखेको सानो चम्चाले। अब छोपेर हामीले पकाउनुपर्छ 2-3 मिनट। फेरि चलाउनुपर्छ मजाले। कश्मिरी धुलो खोर्सानी 1 चम्चा। यो चाहिँ चुकन्दरको धुलो मैले आफैले घरमा बनाएको, कलर पनि राम्रो आउँछ, हेल्दी पनि हुन्छ। हजुरसँग छैन भने नराख्दा हुन्छ। जिरा धनियाँको धुलो 1 चम्चा, गरम मसला आधी चम्चा, बिरे नुन आधी चम्चा। मिठो स्वाद आउँछ बिरे नुनले पनि। अब मजाले हामीले चलाउनुपर्छ। अब छोपेर हामीले पकाउनुपर्छ 2-3 मिनट फेरि। अब चाहिँ पानी राख्नुपर्छ। पानी चाहिँ मैले 2 गिलास जति राखेको छु। हजुरसँग चुकन्दरको धुलो छैन भने नराख्दा पनि हुन्छ। मैले चाहिँ कलर पनि राम्रो आउँछ भनेर राखेको। अब छोपेर हामीले मिडियम ग्यासमा पकाउनुपर्छ। पाक्यो कि पाकेन भनेर हेर्दै चलाउँदै पकाउनुपर्छ। अब सक्खर राख्दैछु मैले चाहिँ 1 किलो आँपलाई आधी केजी सक्खर मसिनो काटेर राखेको।
हजुरहरूले चिनी राख्दा पनि हुन्छ, चिनी भन्दा चाहिँ सक्खरै हेल्दी हुन्छ। सक्खर, धागो मिसिरी जुनै राख्दा पनि हेल्दी हुन्छ। अब चिनी चाहिँ अहिले धेरैले खान छोडिसक्नु भएको छ। अब छोपेर हामीले पकाउनुपर्छ। मिडियम ग्यासमा 4-5 मिनटै पकाउनुपर्छ। फेरि चलाउनुपर्छ, डढ्नु दिनु चाहिँ हुँदैन, चलाउँदै पकाउनुपर्छ। अब छोपेर म फेरि पकाउँछु 3-4 मिनट। यो अचार चाहिँ असाध्यै मिठो हुन्छ, केटाकेटीलाई पनि मनपर्छ। केटाकेटीले पनि अब मिठो मानेर खानुहुन्छ, गुलियो हुन्छ, त्यस कारणले गर्दा। ल हेर्नु त पाक्यो कि पाकेन भनेर हेर्दैछु मैले। पाकिसकेको छ अहिले, पाकिसकेको छ मजाले, धेरै फ्यात्तै पार्नु पनि पर्दैन। ल हेर्नुहोस् त ठिक्क भइसकेको छ अचार, अब रेडी भइसक्यो। म हजुरहरूलाई सर्भ गरेर देखाउँदैछु। काँचो आँपमा चाहिँ धेरै भिटामिनहरू पाइन्छ, भिटामिन ए पाइन्छ, भिटामिन सी, भिटामिन ई पनि पाइन्छ। हामीले यो आँपको सिजनमा बनाएर यसरी अचार बनाएर खाँदा धेरै फाइदाजनक हुन्छ। अब हजुरहरूले रोटी खाना जेसँग खाँदा नि हुन्छ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरहरूको दिन सुखमय बित्योस्। धन्यवाद।